भच्चेको लाइन है, भच्चेको टिकट काउन्टरको लाइन चाहिँ यताबाट घुमेर आएर यसो घुमेर आएर यहाँ घुमेर आएर मेरो चाहिँ भएको यहाँ हो। काठमाडौँबाट भच्चेको जाने गाडीको लाइन, तर गोर्खा जिल्ला सबैको एकै ठाउँमा काट्दो रहेछ टिकट, त्यसले गर्दाखेरि। ल सोखा फुल्ला तसिदिएले गुड मर्निङ। धादिङ माझी टार्की के भन्ने ठाउँमा आएर यहाँ आएर जाम परेछ है। यो पेट्रोल पम्पको छेउमा योभन्दा 4 किलोमिटर अगाडि चाहिँ नि पहिरो गएको छ अरे, झर्दै सोर्दै पठाउँदै गरेको छ अरे। त्यही भएर यहाँ आएर अड्केका छौँ। यहाँ कति बेर लाग्छ थाहा छैन। आज काठमाडौँबाट घर फर्केको यस्तो छ हालत। हिजो घर फर्किने भनेको हिजो टिकट नपाएर हिजो बिहान 6 बजे आएर 6 बजेबाट 9:30 बजीसम्म, 5:30 बजे 9:30 बजीसम्म 4 घन्टा लाइन बसेर चाहिँ टिकट काटेर आएको आज। त्यो पनि हालत यस्तो छ, गर्मीमा हालत यस्तो छ मान्छेहरूको।
गाह्रो
गाह्रो। यो देशमा बेकुफ मान्छेहरूको कमी छैन है। अब उताबाट के गरेर गाडी छोडिदियो भने एक लाइन त्यहाँ खुल्लो राखिदिनु पर्ने हो, यसरी बाटै बन्द गरेर राख्दैछ। अनि अब यो जाम अनि अझै बढेर ठुलो जाम नभए के हुन्छ? महाबेकुफहरू यिनीहरू। गाडी नम्बर हेर्नु, यो भिडियो सेयर गरिदिनुहोस्, सबैले देखोस्। सबभन्दा सुरुको महाबेकुफ यो 9105। पुरा जाम लागिरहेछ यस्तो पारा। पुलिस आएर हटाउँदैछ यो गाडीहरूलाई, यहाँ एम्बुलेन्स आएर बसिरहेछ, पुरै बाटो बन्द गरेर बस्दैछ यिनीहरू। कस्तो कस्तो पागलहरू छ भने यो देशमा, महापागलहरू छ, बकलोलहरू छ, बकलोल। 2 बजेर 10 मिनट हुन लाग्यो, 10 मिनटै भयो भनौँ। बल्ल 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 यहाँ लागालीमा आइपुग्यो हिँडेर, त्यो पनि हो पर गाडी जाममा छ। यता कुरिन्टारको अगाडि पनि यो मुगलिन साइडमा पनि त्यहाँ पनि पहिरो गएको छ, त्यसले गर्दा जाम पऱ्यो भएर अहिलेसम्म यहीँ छ बचेको गाडी। हामीहरू हेरौँ भरे कति बजी पुग्छ फेरि। अझ बसको गाडी त आइपुगेको छैन, मान्छेहरू सबै आएकै छैन। हामी चाहिँ हिँडेर आएर खाना खान आएको यहाँ। खाना खाएर कुरिन्टारबाट यता अगाडि बढेको, फेरि यहाँ त्यत्तिकै जाम, उहाँदेखि जामै जाम जामै जाम जामै जाम जाम, पुरै बन्द छ यार बाटो यार, बिजोग छ। योभन्दा 1-1.5 किलोमिटर यतापट्टि यस्तो बिजोग भएर बस्छ मान्छेहरू। यो पुलको छेउमा अलिकति गाडी सरेको जस्तो भएको छ, मान्छेहरू बुटुङ टुङ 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 उठेर आयो सबै त्यहाँबाट आफ्नो आफ्नो गाडीमा। कहाँसम्म सर्यो थाहै भएन यार यो त। यता पनि त्यस्तो उता पनि त्यस्तो, मुगलिनको अवस्था यस्तो छ, त्यसले गर्दाखेरि हामी जाममा पऱ्यो आज दिनभरि होइन। तर मजा आयो, एउटा छुट्टै नौलो अनुभव। ल हेर हल्ला गरे यिनीहरू। मुगलिनको पुल कट्यो, जाम चाहिँ उतैसम्म छ है पुरै। मुगलिन कटेर यता खैरेनी आइपुग्नु लागिसक्यो, यस्तो जाम छ अझै पुरै जाम। ल बल्ल क्लियर बाटो भयो। अब खैरेनीको पावर हाउससम्म रहेछ जाम, त्यो गाडीको लाइन त्यहाँबाट यता त छैन खुल्ला। ल 12 किलो आइपुग्यो, यहाँ पनि गाडीको भिडै छ। त्यतिखेर 6 बजेर 5 मिनट भयो, अघि नै आएको यहाँ 10-15 मिनट भयो। यहाँ मुगलिनबाट यहाँ 20 मिनटमा ल्याइदियो यार। गाडी चाहिँ तुफान कुदाएको छ। जे होस् राति राति 7 बजे 7:30 बजीसम्म भचेक झारिदिन्छ हो, त्यहाँबाट राति राति घरमा पुग्छौँ है। ल छोपरातिर आइपुगेर गाडी बिग्रियो, यहाँ चाहिँ सब फोनमा यस्तो भयो उस्तो भयो, बाटोभरि लफरक्क। यो बोजू बेसरी बिजोक भएको चाहिँ। ए, उतातिर मान्छेहरूलाई पिर परेर बिजोक भएको, यतातिर चाहिँ रमाइलो भएर चाहिँ
गीत गाएर धुन्छ छ यहाँ।
गीत गाएर धुन्छ र नाचेको चाहिँ को?
नाचेको त छैन।
नाच्दा पनि भयो नि त, अनि कोही उहाँ पिर परेर भुतुक्कै भएर
के को पिर पऱ्यो नि उहाँ चाहिँ? गाडी बिग्रेको।
गाडी बिग्रियो, गाडी जाने मान्छे गएर गाडी पाएन रे, ट्याक्सी जाँदैन रे, जिपमा जानु पऱ्यो नि। जेन्जी भाइ रे हो।
जेन्जी भाइ यता।
म मात्रै पर्दैन जेन्जीमा, अरू पनि छ।
9:15 भएछ, 9:15 बजी लिएर झार यार भचेको बस पार्कमा सबै अन्धकारमा।